स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, आर्यनलाई पुत्रलाभसँगै यस्तो फलिफाप के फलिफाप हुँदैछ, यसै सम्बन्धी आज हामी तपाईहरुलाई जानकारी दिनका लागि यो भिडियो प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। अभिनेता आर्यन सिग्देलका लागि यो वर्ष सफल हुने देखिएको छ। 4 दिन अघि मात्र यी अभिनेता पिता बनेका छन्। उनलाई पुत्रलाभ भएको छ। अर्कोतर्फ आफ्नो पछिल्लो फिल्म कायरा रिलिज भएको एक वर्षपछि यी अभिनेता यसपटक दुईवटा फिल्मका साथ दर्शकमाझ आउने भएका छन्। यो वर्ष अर्थात् आगामी 30 साउनमा उनको नयाँ चलचित्र हजार जुनीसम्म रिलिज हुँदैछ। उनको अर्को फिल्म चचहुई पनि यसै वर्ष रिलिज हुने भएको छ। चलचित्र हजार जुनीसम्ममा यी अभिनेताले पहिलो पटक अभिनेत्री स्वस्तिमा खड्कासँग पर्दा सेयर गरेका छन्। त्यसो त फिल्ममा पनि उनी अभिनेत्री प्रियंका कार्कीको जोडी बनेका छन्। निर्माण टिमका अनुसार अभिनेता आर्यन चलचित्र हजार जुनीसम्ममा पिताको भूमिकामा पनि देखिँदैछन्। उनलाई यो फिल्ममा बाउ छोराको दुवै भूमिकामा देख्न सकिने बताइएको छ। हालै मात्र वास्तविक जीवनमा पिता बनेका आर्यनलाई फिल्ममा पनि पिताको रूप देख्न पाइनेछ। हुन त यसअघि फिल्म होमवर्कमा पनि आर्यनले बाउ छोरा गरी दुवैको पात्र भूमिका निर्वाह गरेका थिए। फिल्म बाउ छोराको रूपमा उनी फेरि यसपटक हजार जुनीसम्म पनि देखिन लागेका हुन्। बाउ छोराको रूपमा उनी फेरि यसपटक हजार जुनीसम्म पनि देखिन लागेका हुन्। यो फिल्मको एउटा गीत एमजी रोडैमाको भिडियो काठमाडौँमा एक समारोहबीच रिलिज गरिएको छ। यो गीतमा आर्यन सिग्देल त छैनन्। यो गीत सिक्किमको एमजी रोडलाई पुरा जाम गरेर छायाङ्कन गरिएको थियो। यसरी सहर नै जाम गरेर गीत सुटिङ गर्नुको कारणबारे आर्यन आफैले यसरी कार्यक्रममा प्रश्न पारेका छन्।
नमस्कार सबैजनालाई नमस्कार। कविराजलाई एकदम thank you, विकास दालाई पनि thank you. गीतमा ए गीतमा होइन सिनेमामा अवसर दिनुभयो, अवसर दिनुभयो। बाँकी तपाईँको अर्को के प्रश्न छ? सायद अब आज गीतको रिलिज छ, अब गीतसँग रिलेटेड त म छैन, सिनेमासँग मात्र रिलेटेड छु। सो केही क्वेरी छ भनेदेखि जाउँ पछिल्लोतिर। तपाईँलाई कस्तो लाग्छ गीत? मेरो डान्स कस्तो लाग्यो? प्रियङ्काको मेरो एकदम राम्रो छ।
कम्मर माथि पटुकी राम्रै थियो।
हजुर होइन, त्यो सिनेमासँग आबद्ध भयो। अब गीतभन्दा पनि सिनेमासँग रहेर कुरा गर्छु, किनकि गीतमा हामी दुईजना नै प्रस्तुत छैनौँ। त्यो गीतमा सिनेमा गीत जतिको राम्रो, गीत जतिको अब्बल देख्नुभएको छ, सिनेमा पनि भोलिको दिनमा त्यतिकै अब्बल देख्नुहुन्छ भन्ने चाहिँ नि विश्वास मैले र हाम्रो टिमले राखेको छौँ। अब बाँकी त आज गीत रिलिज हो, यहाँ सबभन्दा धेरै बोल्ने मैले र प्रियङ्काले होला। प्रियङ्का विकासलाई हाँस्नुहुन्छ।
चलचित्र हजार जुनीसम्मलाई विकास आचार्यले निर्देशन गरेका हुन्। यो फिल्ममा आफू र प्रियंका कार्कीको जोडी भएको अभिनेता आर्यनले खुलाएका छन्। प्रियंका कार्कीसँगै जोडी बन्दाको अनुभव यी अभिनेताले यसरी खुलासा गरेका छन्।
प्रियङ्काको मेरो एकदम राम्रो छ।
कम्मर माथि पटुकी राम्रै थियो।
हजुर होइन, त्यो सिनेमासँग आबद्ध भयो। अब गीतभन्दा पनि सिनेमासँग रहेर कुरा गर्छु, किनकि गीतमा हामी दुईजना नै प्रस्तुत छैनौँ। त्यो गीतमा सिनेमा गीत जतिको राम्रो, गीत जतिको अब्बल देख्नुभएको छ, सिनेमा पनि भोलिको दिनमा त्यतिकै अब्बल देख्नुहुन्छ भन्ने चाहिँ नि विश्वास मैले र हाम्रो टिमले राखेको छौँ। अब बाँकी त आज गीत रिलिज हो, यहाँ सबभन्दा धेरै बोल्ने मैले र प्रियङ्काले होला। प्रियङ्का विकासलाई हाँस्नुहुन्छ।
यो फिल्ममा यसपटक आर्यनसँगै सिक्किमका नव अभिनेता अखिलेश प्रधान र सलोन बस्नेत पनि प्रस्तुत हुँदैछन्। अखिलेश यही फिल्म मार्फत नेपाली चलचित्रमा डेब्यू हिरोको रूपमा आउन लागेका हुन्।
Everyone. First of all, I'd like to thank my director, Vikash Dai, and also the producer, Vishal Chamling Dai, and also the choreographer for teaching me the steps, because I'm new to this Nepali thing. Mobile कहिले पनि ननाचेको नेपाली गीतहरूमा होइन। And the first time it was really difficult for me to grab the steps. So I hope you guys like the song, because even I watched it for the first time and I was more excited than you guys. And the song also got postponed a few twice, maybe thrice, yeah.
I hope you guys like the song. Thank you.
विगतका फिल्महरूमा प्राय एकल नायकको रूपमा प्रस्तुत हुँदै आएका आर्यन यसपटक अखिलेश र सलोनसहित दुई नायकको साथमा प्रस्तुत हुँदैछन्। नायक आर्यन सिग्देलसँग काम गर्दा खुसी लागेको सलोनले बताएका छन्।
गाह्रो पनि भएको थियो। अब त्यो स्टेपहरू जति देखिँदा सजिलो थियो त्यति सजिलो थिएन कवितै। अनि प्लस अब त्यहाँनिर अब हामीलाई वेदरले पनि बेला बेलामा अलिकति असर पारिरहेको थियो। त्यसले गर्दा जस अब काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, रमाइलोसँग काम गर्नु पाएँ। अब स्वस्तिमा अखिलेशसँग एकदमै राम्रोसँग एउटा राम्रो बन्डिङ पनि बन्यो। मुभीमा काम गर्दाखेरि जस हजार जुनीसम्म चाहिँ एउटा एकदमै मेमोरेबल मुभी चाहिँ बनेको छ। Thank you so much.
Like always आज पनि यहाँहरूको यस्तो गहिरो उपस्थिति देख्दा, बाक्लो उपस्थिति देख्दा एकदमै राम्रो लागिरहेछ। Thank you so much जुन साथमा यहाँहरूले आज हामीलाई दिनुभएको छ। र आज गीत रिलिज छ, यहाँहरूले देखि नै हाल्नुभयो। मलाई पनि सुन्ने बित्तिकै मन परेको गीत थियो यो एमजी रोलीमा। र म यो गीतमा नभए तापनि हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ, यति नाच्यौँ होइन, स्पेसली एन क्लाबमा, because त्यतिखेर स्वस्तिमा पनि थिएन, सलोन पनि थिएन, सो अखिलेश र म हामी यति नाच्यौँ यो गीतमा द्याट मलाई पनि कण्ठ भइसकेको थियो यो गीत। अनि एकदमै मिठो गीत छ, कोरियोग्राफी पनि एकदमै राम्रो। कविजी त जहिले पनि हिज अल आफ्नो बार आफैले नै रेज गर्नुहुन्छ उहाँले एभ्री टाइम, सो यसपालि पनि गर्नुभएको छ। र हाम्रो एक्टर्सहरू पनि I thought एकदमै राम्रो देख्नु भएको छ, एकदम क्युट देख्नु भएको छ तिनैजनालाई। एन्ड त्यो जुन लेभलको ग्रान्डनेस देखिन्छ यो गीतमा, कोरियोग्राफी वाइज अनि कोरस वाइज अनि लोकेसन वाइज र इभन गीत, I think यो डिफ्रेन्ट प्रकारको गीत चाहिँ बन्यो हाम्रो लागि जस्तो लाग्छ है मलाई। लिरिक्सको वेमा हेर्ने हो भने पनि र जुन प्रकारको गीत छ सो डिफ्रेन्ट छ, रमाइलो छ। I think दर्शकले मन पराइदिनुहुन्छ होला। र अब यो गीतमा म छुइनँ, सो गीतभन्दा बाहिर पनि कुराकानी गर्छु। हजार जुनीसम्म चाहिँ मेरो लागि एकदम स्पेसल फिल्म छ। एभ्री टाइम स्पेसल हुन्छ विकास दाईसँग काम गर्दा। मेरो फिफ्थ टाइम हो विकास दाईसँग काम गरेको र एभ्री टाइम काम गर्दाखेरि यस्तो ब्युटिफुल एक्सपिरियन्स हुन्छ। सुटिङ गरेको काम गरेको जस्तो फिलै हुँदैन कहिले पनि। It's like a family जो यसपालि चाहिँ काठमाडौँ नेपालबाट बाहिर गएर हलिडे गर्न गएको जस्तो फिल भएको थियो मलाई। एकदमै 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 रमाइलो भएको थियो। र विकास दाईको जुन स्टोरी टेलिङ अनि जुन एकदमै स्टोरीलाई एकदम मार्मिक ढङ्गले प्रेजेन्ट गर्न सक्ने उहाँको एकदमै अब्बल क्षमता छ जस्तो लाग्छ मलाई। र यो फिल्ममा पनि यहाँहरूले देख्नुहुन्छ, it's a very intense अब लभ स्टोरी पनि भनौँ तर love, family, emotional every part देख्नुहुन्छ हजार जुनीसम्ममा। र यो पहिलो गीत हो र सामीको दाइले भन्नुभएको जस्तो धेरै गीतहरू छन् यो चलचित्रमा, त्यसैले धेरै अगाडिबाट गीत बिस्तारै रिलिज गर्दै जानुपर्छ। So I am very excited for the movie र I am very excited यहाँहरूलाई पनि अरू पनि कन्टेन्टहरू बिस्तारै यहाँहरूले देख्दै जानुहुन्छ। तर I think it's एकदम राम्रो भएको छ जस्तो लागिरहेको छ मलाई movie in terms of story, content, performance भएर, तर लोकेसन वाइज पनि it's very fresh, it's very different र एकदम ठुलो कास्ट अन्सम्बल छ। I think you guys will enjoy. Thank you so much. Thank you Vikas Dai for having me on board like every time. I love you. Thank you everyone for being here.
नमस्ते सबैजनालाई। नमस्ते। नमस्ते। Thank you very much first of all सबैजना यहाँ आइदिनु भएकोमा चाहिँ। सो त्यही हो, सङ रिलिज भयो होइन, सबैजना एक्सपिरियन्स सेयर गरिहाल्नुभयो। अलमोस्ट त्यही नै हो एक्सपिरियन्स चाहिँ। विकास दाईसँग चाहिँ it's my third time मैले काम गरेको, छक्का पन्जा 2, दाइ नभन्न 5 एन्ड यो मुभी। र विकास दाईसँग जहिले पनि काम गर्दाखेरि ड्याडी जस्तो हुनुहुन्छ। सो यो बेला अलिक प्रेसर पनि भइरहेको थियो because हामी सिक्किममा अब आउट अफ कन्ट्री सुट भएको भएर चाहिँ अलिक धेरै प्रेसर भइरहेको थियो होइन। सो त्यो बेलामा अलिकति विकास दाईले कराउनु पनि हुन्थ्यो, अलिअलि म रोएँ पनि सेटमा। सो रमाइलो एक्सपिरियन्स भयो। जहिले पनि अब हुन्छ नि दाई भन्छु तर मेरो ड्याडी मलाई छोरी छोरी जस्तो गर्नुहुन्छ विकास दाई। It's always good working with them. र प्रियङ्का दिदीसँग त I think मेरो त काम भइरहेको सँगसँगै एभ्री फिल्ममा चाहिँ हामी सँगै भइरहेको हुन्छ। कवि दाईसँग पनि I think it's fourth fifth कति टाइम, आर्यन दाईसँग त फर्स्ट टाइम, सलोनसँग सेकेन्ड, अखिलेशसँग फर्स्ट टाइम, सबैजनासँग काम गर्न एकदम रमाइलो भयो। सामिप्य दाईको स्क्रिप्टमा I think second time. So त्यही एक्सपिरियन्स एकदमै रमाइलो भयो फिल्म गर्दाखेरि, गीत गर्दाखेरि पनि I think it took almost 5-6 days. अलिक प्रेसरमै भएको थियो काम पनि because अब आफ्नो देशबाट बाहिर गइसकेपछि अलिकति प्रेसर त भइहाल्छ भन्दा भन्दै। तर अखिलेशले चाहिँ यस्तो फिल गराएको थियो सिक्किममा गइसकेपछि कि हुन्छ नि it's my place, अब तिमीहरू हाम्रो गेस्ट हो भने जस्तो हुन्छ नि, त्यस्तो फिल गराउँथ्यो हामीलाई चाहिँ। सो thank you अखिलेशलाई पनि र मेरो सबै को-स्टार्सहरूलाई thank you very much and thank you Vikas दाई र विशाल दाई पनि आज हुनुहुन्न I think. विकास चामलिङ दाई हाम्रो जो प्रड्युसर हुनुहुन्छ, is such a gentleman, एकदमै राम्रो मान्छे, आज यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई पनि हामी एकदमै I think सम्झन चाहन्छौँ। Thank you विशाल दाई, thank you विकास दाई एन्ड thank you team.